आतंक मचाउने शंकास्पद गतिविधि र बालबालिकाको अपहरणको हल्लाका बीच सिक्किम पुलिस हाई अलर्टमा। सिक्किममा अहिले आतंक मचाउने बाल अपहरण सम्बन्धी हल्ला फैलिएपछि पुलिस प्रशासनले राज्यभर सुरक्षामा कडाई गर्दै उच्च सतर्कता अपनाएको छ। यद्यपि अहिलेसम्म कुनै ठोस प्रमाण वा घटना पुष्टि नभए पनि आम जनसुरक्षालाई मध्यनजर गर्दै आवश्यक कदम चालिएको पुलिसको भनाइ छ। सुरक्षा सतर्कता अन्तर्गत रम्फू मल्ली लगायतका चेकपोस्टमा पुलिस गस्ती बढाएको छ। पुलिसलाई कुनै पनि शंकास्पद गतिविधि देखिए तत्काल नियन्त्रणमा लिन र जानकारी लिन निर्देशन दिएको छ। सोरेङ र वरिपरिका गाउँ बस्तीहरूमा स्थानीयले अनौठा गतिविधि भएको गुनासो गरेपछि पुलिस सक्रिय बनेको हो। सोसियल मिडियामा भाइरल भएको एउटा अडियो सन्देशमा चुम्बुङ सोरेङ स्थित सिङ्गेम स्कुल नजिकैको डरलाग्दो घटना उल्लेख छ। सन्देशमा एक अपरिचित व्यक्ति कारमा आएर एक छात्रालाई उनका बाबाले पठाएको भन्दै उनलाई कारमा बस्न प्रलोभन दिन थालेका थिए। तर ती छात्राले सावधानी अपनाउँदै मुख्य सडकतर्फ भागिन्। त्यसपछि उक्त व्यक्ति फरार भएको थियो। यस्तै प्रतिक्रिया अन्य घटनाहरू पनि विभिन्न गाउँबाट सार्वजनिक भएका छन्। पुलिसले आम जनतालाई अपरिचितसँग कुरा नगर्न, नानीहरूलाई एक्लै नपठाउन र कुनै पनि शंकास्पद गतिविधि देखिए तत्काल पुलिसलाई जानकारी दिन अनुरोध गरेको छ। सिक्किम पुलिसले हालैका दिनमा एक दुई अपहरणको प्रयास जस्ता घटनाबारे जनताबाट शिकायत आएको बताउँदै बालबालिकाको सुरक्षा र शान्ति सुरक्षामा कुनै पनि कमी हुन नदिने आश्वासन दिएको छ।